We all know that nature is the greatest gift that we all have, right? The clean air, water, food, smallest insects, right? They play a huge role in keeping the earth alive. So we all have our own duties to preserve these natural habitats. We can do it in simple ways by planting trees, protecting forests, right? Saving water and electricity, reducing plastics, as well as respecting wildlife and avoiding pollution. Them here on the stage, Mr. Praveen Pandey and Mr. Abhishek Pandey sir.
पछाडिसम्म आवाज आइरहेछ। सर्प भन्ने बित्तिकै डर लाग्छ होइन, सिरिङ्ग हुन्छ नाम सुन्ने बित्तिकै होइन। आज चाहिँ हामी त्यही सर्पको बारेमा कुरा गर्दैछौँ। सर्प देख्ने बित्तिकै हामी डराउँछौँ। सर्पहरू चाहिँ यिनै हुन् र यो बाहेक अरू पाइने सर्पहरू चाहिँ के छ त? सबै के छ? नन भेनमस छ। के छ अरे? नन भेनमस छ है। अनि फेरि घरमा गएर सर्प चिनेको छु भनेर सर्प समात्न जाने चाहिँ होइन है। फेरि के छ यहाँ? त हाम्रो मेनली नेपालमा पाइने विषालु सर्पहरू भनेको कोब्रा, करेत। करेत सर्पको बारेमा सुन्नुभएको छ कतै? करेत भनेको चाहिँ सुन्नुभएको छ होला नि त, त्यसको बारेमा नसुने पनि। कोब्रा पाउँछ, करेत। सो कि अब स्नेक बाइटको कुरा गरौँ। मैले अघि नै धेरै कुराहरू भनिसकेँ है। अब स्नेक बाइट छुट्याउनको लागि चाहिँ मैले अघि भर्खरै भनिसकेँ, यो स्लाइडमा म धेरै पनि भुलिनँ। स्नेक बाइट छुट्याउने सजिलो तरिका भनेको भेनमस स्नेकले टोकेको छ भने यता हेर्नु है हिरो, यहाँ के लेखेको छ पढ्नु त? आर्ट भनेको चाहिँ यतापट्टिको यो टोकेको, बुझ्नुभयो नि। नन भेनमस स्नेक ह्यान्डल गर्ने बेलामा चाहिँ अलिकति केयरलेसली ह्यान्डल गरेको भएर चाहिँ स्नेकले मलाई टोक्यो। अनि उसको बाबा मम्मीले चाहिँ उसलाई के गर्नुभयो त भन्दाखेरि धामी झाँक्रीकोमा फुक्नको लागि लैजानुभयो। हाम्रो के चलन छ भन्दाखेरि धामी झाँक्रीहरूले चाहिँ फुकेर विष र ट्याक्सी एम्बुलेन्समा जानुभयो भने चाहिँ तपाईँहरू झन् जाममा फसेर टाइम कन्ज्युमिङ हुनसक्छ, जसको कारणले गर्दाखेरि सर्पले टोकेर मान्छेको के हुनसक्छ? डेथ हुनसक्छ। भनेपछि मात्र हुन्छ, झन् तपाईँको शरीरमा भेनम छिटो ट्रान्सफर हुन्छ अनि बाँच्ने चान्सेस पनि कम हुन्छ। अनि बाहिर जस्तो तराईतिरको केसेसमा छ भने चाहिँ सर्पदंश उपचार केन्द्र भनेर नै तोकेको हुन्छ, त्यहाँ गयो भने चाहिँ के हुन्छ त? ट्रिटमेन्ट टाइममा हुन्छ। बुझ्नुभयो नि है। सर्पकै विषबाट बनाउने हो। अब सर्प किन बचाउन जरुरी छ भन्दाखेरि एन्टिभेनम बनाउनकै लागि पनि सर्प बचाउनु जरुरी भयो नि त होइन। भोलि गएर कसैलाई अर्को ठाउँमा सर्पले टोक्ला अरे, त्यसको उपचार गर्नको लागि त एन्टिभेनम चाहियो। एन्टिभेनम फेरि केबाट बन्छ? सर्पकै विषबाट बन्छ होइन। एन्टिभेनम चाहिँ तपाईँलाई एकचोटि सर्पले टोकेको छ, कन्डिसन हेरी हेरी मिनिमम पनि 30देखि 40 भाइलसम्म चढाउनु पर्ने हुन्छ। भाइल भन्छ है, 30देखि 40 भाइल चढाउनु पर्ने हुन्छ। एक भाइलको चाहिँ लगभग 1700 रुपियाँ आइसी पर्छ, इन्डियन 1700 रुपियाँ पर्छ। तर नेपाल सरकारले त्यो के गरिदिएको छ त? निःशुल्क गरिदिएको छ। माथिको केसमा हेर्दा कति धेरै छ है। त्यो तलको पनि सेम केस हो, तर ब्लडले गर्दाखेरि चाहिँ त्यहाँ टोकेको पार्टहरू देखेको छैन। तर ब्लड चाहिँ त्यहाँनिर पनि तिनवटा ठाउँबाट आएको छ। किन तिनवटा ठाउँबाट आएको क्या? अनि त्यसपछि के हुन्छ त? त्यहाँबाट भेनम इन्जेक्ट गर्ने हो। त्यो पाइप हेर्नु त तपाईँले ट्याक्कै देख्नुभएको छ नि, त्यहाँनिर दाँतमै कनेक्टेड छ नि, त्यो पाइपको थ्रुबाट चाहिँ के आउँछ त? भेनम आउँछ। त्यसलाई के भनिन्छ? भेनम क्यानल भनिन्छ। पाइपको कुरा म गरौँ है त। यो तपाईँहरूले देख्नुभएको छ नि, यहाँ हेर्नु त, यो जुन त्यो तलको फिङ्गरमा त्यो टोकेको देखेको छ नि है। तर अनि पछि रक्सी खाम्ला भन्ने कुरा त हुँदैन होइन। फेरि तपाईँहरूको दिमागमा त्यो आउन सक्छ, लास्टतिरको छट्टो दिमागमा त्यस्तो आउन सक्छ क्या, हाँसिरहेको केटाहरू होइन, त्यो पनि आउन सक्छ। त्यो होइन कि, तर सर्पले टोकिसकेपछि चाहिँ लिक्विड सब्सटेन्स चाहिँ केही पनि खान दिनु भएन। अनि अर्को कुरा भनेको सर्पले टोकेपछि हस्पिटल लैजाने चाहिँ के मारे? सकेसम्म छ भने, अभाइलेबल छ भने चाहिँ बाइकमा अथवा स्कुटरमा लिएर जानु पर्यो। फेरि टु विलर्स भन्दैमा साइकलमा लाने चाहिँ होइन, बाइकमा अथवा स्कुटरमा जे छिटो हुन्छ त्यही, अथवा जुन साधन चाहिँ भेटिन्छ त्यही साधनमा चाहिँ जानु पर्यो। त्यो बाँधेको भएर चाहिँ त्यस्तो भयो, टाइट बाँधियो, टाइट बाँधेपछि के भयो त? ब्लड सर्कुलेसन हुन पाएन, जसको कारणले गर्दाखेरि कस्तो कन्डिसन आउँदो रहेछ त? यस्तै खालको कन्डिसन आउँछ। यी दुईवटा चस्मा जस्तो देख्नुभयो नि, यता ध्यान दिने है, दुईवटा चस्मा जस्तो देखियो नि, यसको साइन्टिफिक रिजन छ। यसको हुडमा चाहिँ यो चस्मा किन हुन्छ भन्दाखेरि चाहिँ यता ध्यान दिने है, आफ्नो दुश्मनलाई चाहिँ झुक्काउनको लागि हो क्या। जस्तो उसले चाहिँ जस्तो उतापट्टि फर्केको छ नि, जस्तो यसरी कोब्रा ठलिएको छ भने उसको पछाडि गएर तपाईँले पुच्छरै काटिदियो भने उसलाई मतलब हुँदैन, किन भन्दा उसको ध्यान चाहिँ अगाडि नै केन्द्रित भइरहेको हुन्छ क्या। अनि त्यस्तै जस्तो उसले कुनै प्रेमा अट्याक गरिरहेको छ भने चाहिँ उसको ध्यान त के हुन्छ, अगाडि नै हुन्छ नि त। त्यो बेलामा त पछाडिबाट आएर उसलाई अरूले एट्याक गर्न चान्सेस हुन्छ। हो, त्यो एट्याक गर्ने बेलामा चाहिँ त्यो जुन त्यो चस्मा जस्तो छ नि, त्योलाई चाहिँ टाढाबाट हेर्दाखेरि चाहिँ सर्पको आँखा जस्तो देखिन्छ। 3देखि 15 मिनट अथवा 3देखि 5 मिनट अथवा 3देखि आधी घन्टामा मान्छेको ज्यान जान्छ। तर नेपालको कन्टेक्स्टमा अहिलेसम्म एउटा पनि केस रिपोर्ट भएको छैन। किन भन्दाखेरि यसले सितिमिति मान्छेलाई टोक्न जाँदैन। जस्तो ऊ डरायो अथवा ऊ रिसायो भने चाहिँ जुन त्यहाँ बिचमा फुल्लेको छ, अन्डाको बच्चा के हुन्छ भन्दाखेरि चाहिँ कुनैलाई आफैले खाइदिन्छ, कुनैलाई अरूले खाइदिन्छ। सर्पमा चाहिँ के हुन्छ त भन्दाखेरि क्यानिबलिजम भन्ने बिहेभियर हुन्छ। तपाईँहरूले साइन्समा पढ्नुपर्छ है, यो क्यानिबलिजम हुन्छ। क्यानिबलिजम भनेको चाहिँ आफ्नै प्रजातिको जनावरलाई खाने। यसले चाहिँ एकचोटिमा 52वटासम्म अन्डा पार्न सक्छ। चामलहरू धानहरू उगाएको हुन्छ नि त, त्यो सबै केले खाइदिन्छ त? मुसाले खाइदिन्छ। त्यो मुसालाई फेरि कसले खाइदिन्छ त? भनेको यो चाहिँ सर्पलाई चाहिँ के पनि भनिँदो रहेछ त? किसानको साथी भनेर पनि भनिन्छ। किन भन्दाखेरि उसले चाहिँ धान बालीहरू बचाउनेदेखि लिएर सबै काम गरेको। अनि अर्को भनेको सुन्नु है, जस्तो यो ट्रिटमेन्ट क्रिमहरू हुन्छ नि, ट्रिटमेन्ट क्रिम लगाउने, फेसमा लगाउने होइन, यो अलिकति एक्सपेन्सिभ ट्रिटमेन्ट क्रिमहरू चाहिँ सर्पकै विषबाट बनाइन्छ। अनि जुन यो पेन किलर्सहरू छ नि, पेन किलर्सहरू पनि केबाट बनाइन्छ? सर्पकै विषबाट बनाइन्छ। हाम्रो इन्भाइरोमेन्टमा जति पनि हार्मफुल केमिकल्सहरू हुन्छ नि, जस्तो पल्युसन भइरहेको छ, धुलो धुवाहरू उडिरहेको हुन्छ नि त, हार्मफुल केमिकलहरू उडिरहेको हुन्छ नि त हाम्रो आसपासमा, हो त्यो सबैलाई चाहिँ केले कन्ज्युम गर्छ त? सर्पले कन्ज्युम गर्छ। सर्पले कन्ज्युम, क्रिमिनल लको एकोर्डिङली केस लाग्छ, पुलिस केस लाग्छ, अदालतमा जानुपर्छ, वनको मुद्दा खेप्नुपर्छ, जिन्दगी सजाय हुन्छ है। त्यही भएर सर्प चाहिँ मार्नु भएन। सर्प देख्ने बित्तिकै नडराउने, साइड लाग्दिने, सर्पले केही पनि गर्दैन है। आजको प्रेजेन्टेसन चाहिँ यहीँ एन्ड भएको छ। तपाईँहरू नआत्तिनु, हामी सर्प हेरेर मात्रै जान्छौँ है। सो केही क्वेसन छ भने सोधिहाल्नुहोस्। सर्प यो चाहिँ पानी सर्प हो, यसलाई चाहिँ म बाहिर निकाल्दिनँ है। यो चाहिँ डब्बामा छ, यो चाहिँ पानी सर्प हो। यो चाहिँ एकदमै धेरै भेटिन्छ। यसलाई चाहिँ सुन्नु है, चेकर्ड किलब्याक भनेर पनि भन्छ। किन भन्दाखेरि चेक सर्ट लगाउनुहुन्छ नि तपाईँहरूले है, चेक सर्टको जस्तै प्याटर्न हुने भएको भएर यसलाई चाहिँ चेकर्ड किलब्याक भन्छ। यो जुन त्यो सेकेन्ड हेर्ने कि नहेर्ने? सर्प हेर्ने कि नहेर्ने? सर्प हेर्ने कि नहेर्ने? पक्का हो नि? कोही डराउनु पर्दैन। आजको सेसन चाहिँ यहीँ एन्ड भयो। यत्रो बेरसम्म सुनिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। अनि अब चाहिँ घरमा गएर तपाईँहरूले यो कुरा चाहिँ आफ्नो मम्मी बाबालाई बुझाउनु पऱ्यो। पुच्छर छिटै। ल यो सर्प चाहिँ चिनिराख्नु है त। यसलाई गाह्रो भयो, यसलाई हार्म हुने काम मैले गरेँ भने चाहिँ यसले मलाई भर्खरै टोक्छ, तर मैले यसलाई केही पनि गरिरहेको छैन। उसलाई जस्ट मैले हातमा खेल्न दिइरहेको छु नि त होइन, उसलाई मैले केही गरेको छैन नि त, उसलाई मैले अठ्याएको छैन। अब जस्तो मैले उसको यो घाँटीको यो माथिपट्टिको यो पार्टमा मैले हुँदा होइन चलेँ नि होइन, यो आत्तियो के यस्तो केसमा चाहिँ। तर यसको टाउको हेर्नु त, शरीरबाट माथिको पार्ट सानो छ नि। अघि नै मैले के भनेको थिएँ अरे, अविषालु सर्पको के हुन्छ अरे? सो नन भेनोमस स्नेकको चाहिँ शरीर ठुलो हुन्छ, टाउको चाहिँ के हुन्छ? सानो। एकछिन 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 है।